सुनसरीको इनरुवामा लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट साइकल छापमा मतदान गर्दै घर दैलो निकालिएको दृश्य हो। यो साइकल छापमा मतदानका लागि आह्वान गर्दै सयौँको सङ्ख्यामा स्थानीयहरूले घर दैलो कार्यक्रम गरेको छ। यहाँ चाहिँ साइकल छापमा किन मतदान गर्छ, वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ बौवालाल मेहता, म उहाँको प्रतिक्रिया लिन्छु। जस्तो यहाँहरूले जुन लोकतान्त्रिक समाजवादी पार्टीबाट उम्मेदवारी दिनुभएको छ, यहाँहरूको उम्मेदवारी किन र यो वडालाई तपाईँहरूले अहिले एमाले लामो समय शासन गरेको स्थिति छ, तपाईँहरू जित्नुभयो भने के गर्नुहुन्छ?
25 वर्षदेखि यो वार्डमा एमाले शासन गरेको छ र आज वर्तमान अवस्थामा यो वार्डमा हेर्दा केही छैन, धुलो माटो बाहेक केही पनि छैन। र 20 वर्ष 15 वर्षदेखिको निरन्तर मेरो जुन जनतामा सेवा मैले गरेको छु, त्यो सेवाको भावनाले आज जनताहरू ममाथि विश्वास गरेको छ। हामीलाई छाप होइन, हामीलाई व्यक्ति चाहियो भनेर मेरो पछि लागेको छ। घरबाट भात खाएर आफ्नै दुःख सुखका के अरे मिठो मसिनो खाएर मसँग लागि परेको छ। किनभने मैले पदमा नरहँदा पनि यो वार्डमा धेरै विकास निर्माणका कामहरू गरेको छु। जस्तो बस पार्कको निर्माणमा मेरो अहम भूमिका रह्यो, शहीद गेट बनाउनेमा अहम भूमिका रह्यो, त्यसपछि बस पार्क चौडा गर्ने कुरामा मेरै अगुवाईमा भयो। त्यस्तो चिनी मिलनिरको पुल बनाएर नेपाल सरकारले बनाएर त्यसपछि त्यो पुललाई अवरुद्ध 8-10 वर्षसम्म अवरुद्ध भयो, बाटो काटेर फ्याँकिदिएको थियो। त्यो बाटोलाई पनि पुनः सञ्चालनमा मैले सडक विभागबाट पैसा ल्याएर त्यो निर्माणको कामहरू मैले सकेको छु। र जनताहरू यही पदमा नरहँदाको अवस्थामा मैले गरेको कामबाट प्रभावित भएर मसँग लागि परेको छ र ममा आश गरेको छ कि भोलिको दिनमा यो वार्डलाई इनरुवा नगरपालिकाको नमुना वार्ड यही व्यक्तिले बनाउँछ भन्ने कुरामा विश्वासका साथ म मेरो पछाडि सबै जनता लागि परेको छ।
जस्तो यो क्षेत्रमा सुशासन, पारदर्शिता, जवाफदेहिता र विधिको शासन पनि स्थापित भएको छैन। शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारको समस्या पनि त्यस्तै देखिन्छ। यहाँको निर्वाचित भयो भने शिक्षालाई कसरी, रोजगारलाई कसरी, स्वास्थ्यलाई कसरी लिनुहुन्छ? खानेपानीको पनि समस्या छ। यो क्षेत्रका नागरिकहरूको आफैले उत्पादन गरेको अनाजको पनि आफैले मूल्य तोक्न पाएको छैन। रामजानकी हाट बजार पनि यहाँ छ, तर यहीँको जनताहरूले उचित मूल्य पाएको छैन। के गर्नुहुन्छ यसमा?
अब यो वार्ड वास्तवमा भन्ने हो भने गौरवशाली वार्ड हो। यो वार्डमा काम गर्ने व्यक्तिले यो वार्डलाई ओझेलमा पारेकै हो। किनभने यो रामजानकी थोक बजार नेपालकै दोस्रो हटिया हो भने यो हटियामा वार्ड स्तरबाट नगर स्तरबाट केही पनि काम भएको छैन। म जितेर आएँ भने यो हटियालाई वास्तवमा नेपालको दोस्रो हटिया हो भने दोस्रो हटियाको दर्जामा लाने काममा पहलकदमी हुन्छ। र सुनसरी जिल्लाको के अरे सुनसरी बहुमुखी क्याम्पस यो जिल्लाकै एउटा नमुना नाक हो, सान हो, हाम्रो यो वार्डको सान हो। बहुमुखी क्याम्पसलाई पनि शिक्षाको स्तरमा गुणस्तर वृद्धि गरी गुणस्तरीय पढाइको त्यहाँ व्यवस्थापन गर्ने त्यसमा पहलकदमी मेरो हुन्छ म जितेर आएँ भने। र स्वास्थ्यको सेक्टरमा दुईवटा स्वास्थ्य सेन्टरहरू छ यो वार्डमा, पुरानो चारमा एउटा, नयाँ चारमा एउटा र थप एउटा के अरे जनस्वास्थ्यबाट पनि तिनवटा जम्मा छ। त्यसलाई कार्यरत छ, अहिले सञ्चालनमा छ।
आयुर्वेद सेन्टर
त्यसलाई हामीले पूर्ण रूपमा जनतामुखी बनाउने काम हुन्छ हाम्रो तर्फबाट।
जनतालाई थप के भन्नुहुन्छ? जो चाहिँ नारामा हुनुहुन्छ, जो र्यालीमा हुनुहुन्छ, उहाँहरू त तपाईँको पक्षमा भइहाले। जो चाहिँ यहाँ चाहिँ यो जुन हाम्रो सञ्चार माध्यम हेरेर बस्नुभएको छ, सुनेर बस्नुभएको छ, त्यस्तोलाई र तपाईँको वडावासीलाई के भन्नुहुन्छ?
म सम्पूर्ण वडावासीलाई के भन्न चाहन्छु भने मेरो विगतका गरेका कामहरूको मूल्याङ्कन गरिदिनु पर्यो र सफल नेतृत्व, सक्षम नेतृत्वलाई ल्याउनु पर्यो, चयन गरिदिनु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र यति भन्दै म दुई शब्द बिदा लिन चाहन्छु। धन्यवाद। मेरो छाप साइकल छापमा मतदान गरी विजय गराइदिनु हुन म सम्पूर्ण वडावासीहरूलाई अनुरोध गर्न चाहन्छु।
साइकल छाप! साइकल छाप! यो जित कसको? यो जित कसको?
जी मतदाता।